ससुरा थे बम बहादुर ज्वाइँ धन। हे पाँचथर जिल्ला मिथिलाजुङ आरुबोटे गाउँ, नौजनाको हत्या भयो मसान घाट भो ठाउँ नि बाबा, मसान घाट भो ठाउँ। मध्यरात सुनसान थियो, अन्धाधुन्दा खुकुरी बर्सियो, आरुबोट मिथिलाजुङ पाँचथरको घटना। निष्ठुरी दैवको कस्तो यो घटना। मध्यरात सुनसान थियो, अन्धाधुन्दा खुकुरी बर्सियो, मिथिलाजुङ आरुबोट पाँचथरको घटना। निष्ठुरी दैवको कस्तो यो घटना। निष्ठुरी दैवको कस्तो यो घटना। हे ससुरा थे बम बहादुर ज्वाइँ धन शेरमा, मध्यरातमा कुन अपराधी छिर्यो होला घरमा नि दैव, छिर्यो होला घरमा। मसान घाट भो छिनभरमा घर, देशै रोयो सुनेर खबर, आरुबोट मिथिलाजुङ पाँचथरको घटना। निष्ठुरी दैवको कस्तो यो घटना। मसान घाट भो छिनभरमा घर, देशै रोयो सुनेर खबर, मिथिलाजुङ आरुबोट पाँचथरको घटना। निष्ठुरी दैवको सखा हातमा बोकी खुकुरी र मुखमा लगाई नकाप्ने बाबा, मुखमा लगाई नकाप। बिर्सिएर दया र करुणा नौजनाको भयो ज्यान हरण। आरो बोट मित्लाजुङ पाँच थरको घटना, निष्ठुरी दैवको कस्तो यो घटना। बिर्सिएर दया र करुणा नौजनाको भयो ज्यान हरण। मित्लाजुङ आरो बोट पाँच थरको घटना, निष्ठुरी दैवको कस्तो यो घटना, निष्ठुरी दैवको कस्तो यो घटना। हे ज्वाइँको घरमा पाँचजना थिए, ससुराको चार। ती कलिला बालिकालाई क्यारी हान्यो मार नि बाबा, क्यारी हान्यो मार। मध्यरात सुनसान थियो, फुलमाथि असिना बर्सियो। हे बुढा भएका बाबा र साना साना नानी छटपटाउँदै परान फाले, भन्दै पानी पानी नि दैव, भन्दै पानी पानी। नौजनाको सँगै ज्यान लियो, सरी, नौजनाको सँगै ज्यान लियो, भन दैव त्यो बेला कहाँ थियो?
हार गुहार लाए होलान सुन्ने कोही थिएन, बुढाबुढी साना नानी कोही बाँकी राखेन नि दैव, कोही बाँकी राखेन। कुन दैवले यसरी ठग्यो, मझेरीमा रगतको भल बग्यो। हे कस्तो दिन भोग्नु पर्यो बिचारीले कठै, 14 वर्षे ती सीताले भागेर ज्यान बचाइ नि दैव, भागेर ज्यान बचाइ। खरानी भो भागे नै डढेर, जोगाइन् ज्यान कालसँग लडेर। हे यस्तो निर्मम हत्या हुँदा देशै रोएको छ, यो बारेमा गीत गाउँदा मनै छोएको छ नि दैव, मनै छोएको छ। खबर सुन्दा सपरे दङ्ग, झर्छ आँसु हुन्छ मन झसङ्ग। लासमाथि लास थियो रगतको खोला, सुन्दा मात्रै मुटु काम्छ, देख्दा कस्तो होला नि दैव, देख्दा कस्तो होला। घाम अस्तायो भएन बिहान, नौजनाको एउटै भो चियान। भगवानको खेल हो कि शत्रु लाग्या हो कि, कान्छा जुवाई मनबहादुरलाई देखियो आरोपी नि दैव, देखियो आरोपी।
सत्य तथ्य सब बाहिर आओस्, अपराधीले उम्कन नपाओस्।
धन्यवाद। मामा भान्जा टेलिभिजनमा यो एउटा पाँच थरमा अस्ति मात्रै केही समय अगाडि भएको यो सत्य घटनामा आधारित, जहाँ 9 जनाको एउटै घरको 9 जनाको हत्या भएको घटनाको एउटा विषयवस्तुलाई त्यसको वास्तविक कहानीलाई समेटेको यो गीत हेर्नुभयो, शब्दहरू सुन्नुभयो। हामीले पुरानो एउटा भाकामा गीत गाएका थियौँ र यो गीतको शब्द सङ्कलक मेरो साथी, आदरणीय साथी सङ्गम थापा हुनुहुन्छ। उहाँले नै यो गीतको शब्द लेख्नुभएको थियो। यो हाम्रो गीतलाई प्लिज तपाईँहरूले म्याक्सिमम् सेयर गरिदिनुहोस्, आफ्नो फेसबुकबाट आफ्नो साथीहरूलाई भनिदिनु होला भन्न चाहन्छु। म मामा भान्जा अनलाइन टिभीको सञ्चालक हुँ र हाम्रो मामा भान्जा अनलाइन टेलिभिजनभित्र यो मात्रै होइन, हामीले यो सँगसँगै विभिन्न अरू लाइभ भिडियोहरू, उहाँले नै गाउनुभएका गीतहरू पनि राखेका छौँ। अन्य अन्य राम्रा राम्रा गीतहरू छन्। हाम्रो टेन्सन भयो भन्ने टेलिसिरियल छ। अहिलेलाई भने यो गीत तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। यो एउटा हाम्रो देशमा विभिन्न समयमा भएका घटनाहरूलाई हामीले चाहिँ यो एउटा पृथक घटना जुन चाहिँ जहाँ धेरैजनाको निर्मम हत्या भएको थियो, त्यो घटनाको आधारलाई, त्यो घटनाको विषयवस्तुलाई उहाँले कोर्नुभएको शब्द हामी मनोकामना दोहोरी साँझबाट हामीले यो गीत त्यहाँका मनोकामना दोहोरी साँझका कलाकार साथै अन्य हाम्रा अरू साथीहरूसँग हामीले गाएका थियौँ। केही कुराहरू यो गीतको शब्द सङ्कलक सङ्गम थापाबाट सुन्न सक्नुहुन्छ।
नमस्ते सबै लोक सङ्गीत प्रेमी श्रोताहरूमा। पाँचथरमा घटेको सत्य घटना जहाँ 9 जनाको चाहिँ एकैसाथ ज्यान गएको थियो, त्यो घटनालाई आधार बनाएर हामीले पुरानो भाकामा एउटा गीतहरू हजुरको सामु प्रस्तुत गऱ्यौँ। यहाँहरूले हेर्नुभयो, सुन्नुभयो, यसको लागि धेरै धन्यवाद। र यसमा केही कमी कमजोरीहरू हुनसक्छ। यो हाम्रो लाइभ दोहोरी हो, हामीले स्टुडियोमा गएर रेकर्ड गरेको होइन, लाइभ दोहोरी अब चाहिँ हामीले रेकर्ड गऱ्यौँ। केही टेक्निकल कमजोरीहरू हुनसक्छ, तैपनि यहाँहरूले हेर्नुभयो यो पछिल्लो समय, त्यसको लागि धन्यवाद। त्यो पछिल्लो समय चाहिँ मेरो साथी पुरुषोत्तम दाहाल, उहाँको चाहिँ अनलाइन टेलिभिजनबाट चाहिँ मैले मेरो आफ्नो गीतहरू तपाईँहरू सामु प्रस्तुत गरेको छु। यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ र योभन्दा पछि पनि यस्तै यस्तै गीतहरू हामी हजुरहरू सामु लिएर आउनेछौँ, होइन। यति बेला हामी दुईजनाको सहयात्रा छ। यो सत्य घटनामा आधारित बनाएर एउटा गीतहरू हामीले प्रस्तुत गऱ्यौँ। त्योभन्दा पछाडि अरू अरू विषयमा पनि हामीहरू गीत लिएर आउनेछौँ। यहाँहरू सामु हेर्नुभयो, सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। र त्यसमा हाम्रो कमी कमजोरीहरू धेरै हुनसक्छ, त्यसलाई पनि यहाँहरूले औँल्याइदिनु होला। त्यो नै हाम्रो लागि मार्गनिर्देशन हुनेछ। र यदि यहाँहरू अझै पनि मामा भान्जा अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।
धन्यवाद सबैलाई। हाम्रो मामा भान्जा अनलाइन टेलिभिजनभित्र भिजिट गर्नुहोला, त्यहाँ धेरै धेरै भिडियोहरू छन्, हेर्नुहोस्, राम्रो लागे कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै हामी दुवै अहिले भने बिदा हुन्छौँ। धन्यवाद।